Hi guys, welcome to my new vlog. अनि आजको भ्लगको सुरुवात चाहिँ मैले आफ्नै रुमदेखि गर्दैछु, किनभने म चाहिँ भर्खरै उठेको होइन गाइज, अनि चिसो धेरै छ नि त, त्यही भएर हो। अनि तपाईँहरूलाई हिजो अस्ति हालेको मेरो भ्लग कस्तो लाग्यो नि, राम्रो लाग्यो नि होइन? त्यस्तै त्यस्तै नयाँ नयाँ र राम्रो राम्रो भ्लग हेर्नको लागि चाहिँ मसँग जोडिरहनु होला। त्यसपछि यहाँ चाहिँ खेल्दैछन् मेरो दुईवटा हिराको टुक्राहरूले ब्याडमिन्टन। यी भर्खर यिनीहरू चाहिँ बाहिर गएर आयो, स्कुटी पनि बाहिरै छ। अनि खेल्नु नजानेर एकअर्कालाई गाली गर्दैछन् है साथीहरू, के गर्नु। ए छिटो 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 है, अब काम गर्नुपर्छ उठ्ने बित्तिकै। तिमीहरूको यहाँ न यहाँ हामी हिजोको हिरो यही हो, भान्से हिरो हिजोको यही हो। त्यसपछि हेर्नुहोस् गाइज, मौसम चाहिँ यस्तो छ होइन। अब तिनीहरू त्यहाँ खेल्दैछन्, म चाहिँ तपाईँलाई यहाँ मेरो आजको सरप्राइज काम चाहिँ के हो भनेर देखाउँदैछु होइन। आजको हाम्रो सरप्राइज काम चाहिँ यतातिर हुनेछ। अब यसलाई के गर्ने भन्ने कुरा चाहिँ तपाईँहरू मसँग जोडिरहनु होला है। मौसम हेर्नुहोस् त साथीहरू, ओहो मौसम त के साह्रो चिसो बढेको छ हौ यस्तो। ए तिनीहरू त्यहाँ खेलिरहेछ। त्यसपछि गाइज हामी चाहिँ आज मुला उखाल्दैछौँ होइन। यो मुला उखालेर चाहिँ के के बनाउने हो हजुरहरूलाई देखाउँछु होइन। अनि मेरो चाहिँ मुला यति सानो सानो फलेको छ कि साथीहरू, यहाँ हेर्नुहोस् है, मेरो मुला चाहिँ यति सानो सानो फलेको छ होइन। अब यसको चाहिँ के बनाउने हो भनेर चाहिँ म हजुरहरूलाई देखाउँछु होइन। यसको धेरै थरी बन्छ होइन खानेकुराहरू चाहिँ। अब यसको के चाहिँ बनाउने भन्ने कुरा चाहिँ साँझसम्म म तपाईँहरूलाई देखाउँछु होइन। जोडिरहनु होला सिमरनको भ्लगमा। त्यसपछि यहाँ मेरो दुइटै छोराहरूले यति राम्रो काम गर्दैछन्, यहाँ यी मुला उखाल्ने काम गर्दैको छ। यिनीहरूलाई चाहिँ मैले आज शनिबारको काम दिइरहेको छु। यिनीहरू म चाहिँ अहिले एकछिनमा गएर खाना पनि पकाउनु छ नि त साथीहरू, के गर्नु।
मुला धुनु छ।
मुला पनि धुनु छ अरे। यो चिसामा मैले त्यत्रो भाँडा माझेर आएको, यिनीहरूले मलाई टिठ पनि मान्दैन। कस्तो भइरहेछ कान्छा मुला उखाल्ने काम?
राम्रै छ।
ठुलो कस्तो भइरहेछ भनिदेऊ त मुला उखाल्ने काम।
कहिले पनिसमेन्ट दिएको जस्तो अघि पनि भन्छ।
यिनीहरूलाई काम गर्नु पर्यो भने साथीहरू कति गाह्रो मान्छन् कि, मजाले बसेर गेम खेल्ने बानी भएकाहरू हो। आज यिनीहरूलाई दिनभरि यही काम लाउने हो क्या मैले। त्यसपछि गाइस बाहिर चाहिँ मेरो बाबुहरूले मुला उखाल्ने काम गरिरहेको छ। त्यसको चाहिँ के के बनाउने हो भनेर म अहिले तपाईँहरूलाई देखाइ नै हाल्छु। मलाई चाहिँ यिनीहरूले भान्से बनाएको छन् कि उता देख्नुभयो कि सब्जी ल्याएर राखेको छु होइन। अब म चाहिँ खानाको तयारी गर्दैछु। खाना चाहिँ हाम्रो आज सटरडे भएको भएर अलिक स्पेसलै बन्छ। अनि आज चाहिँ आउँदै हुनुहुन्छ स्पेसल पाहुना पनि, पछि देखाउँछु ल को हुनुहुँदैछ। त्यसपछि यहाँ मैले बनाउँदैछु खाना, अनि म चाहिँ खाना पकाएर। त्यसपछि यहाँ मुला उखालेर भित्र आइसकेको छ, अब यसलाई धुने काम हुँदैछ। अनि हाम्रो चाहिँ यहाँ पाहुना आइसक्नु भएछ। पाहुना चाहिँ मेरो सासु आमा हो। के पकाउन लाग्नु भएको छ आमा?
ढेँडो।
ढिँडो र मासु खाने आज?
मकै र कोदोको।
मकै र कोदोको पिठोको ढिँडो मासु खाने होइन त आज। पाहुनालाई मैले पकाउनु लाग्छ है नभ्याएर ल। अनि त्यसपछि आजको चाहिँ खाना कार्यक्रम भइरहेको छ। स्पेसल खाना कस्तो बनेको छ युनिस? बिनाम कस्तो बनेको छ? गुड। विशाल?
खाना मैले बनाएर होला मिठो बनेको छ।
आमा अझ कति बाठो, मैले बनाएको होइन नौटङ्की, मैले बनाएको है खाना चाहिँ। यिनीहरूले चाहिँ मुला उखालेका हुन्, मैले चाहिँ खाना बनाएको हो। हाम्रो चाहिँ उता पाक्दैछ। अनि हाम्रो चाहिँ यहाँ ढिँडो पनि पाकेर पुरा मेरो पाहुनाले चाहिँ खान लाउनु भएको छ। कस्तो बनेको छ आमा?
मिठै छ।
मिठै छ। पकाएको कसले?
पकाएको चुल्हाले।
चुल्हाले। मेरो चाहिँ यहाँ भाग रेडी छ है। अब हामी चाहिँ खाना खाने तयारी गर्दैछौँ। आमाले खान लाउनु भएको छ, बच्चाहरू बाहिर खाइरहेको छ। चाहिँ हामी चाहिँ गाइजहरू अघिनको मुला उखालेर हेर्नुहोस् है, यहाँ सिन्की कुट्दैछौँ सासु बुढीले। अघिको मुलाको के बनाउने भनेको थियो नि, त्यसको चाहिँ हामीले बनाउँदैछौँ सिन्की अमिलो अमिलो। अनि त्यसपछि यो सिन्की चाहिँ 22-25 दिनको निकालेपछि खाने हुन्छ।
अमिलो अमिलो चुकिलो चुकिलो।
अमिलो अमिलो चुकिलो चुकिलो। अब मेरो सासु मम्मीले कुटेपछि नमिठो भन्ने कुरै भएन होइन। आज आमालाई पाहुना खाना बोलाएर ढिँडो पनि पकाउन पठाइयो, मुला पनि कुट्न पठाइरहेको छु। देख्न सक्नुहुन्छ तपाईँले। अनि तपाईँहरू कसलाई मनपर्छ अमिलो सिन्की कमेन्ट गर्नुहोला। फाइनली हाम्रो चाहिँ बिहानभरिको मेहनतको काम चाहिँ सर्लक्क दुई डब्बा रामेर स्यामे बसेका छन्। अब यसलाई चाहिँ माघको 10 गते बाहिर निकाल्ने भनेर बन्द गरियो गाइज होइन साथीहरू। यो चाहिँ अब सिन्की अमिलो बन्छ। बिहानको मुलाको अहिले आएर खतम गरियो काम।
ल साथीहरू, आजको चाहिँ हाम्रो मिठो मिठो खाना बन्दैछ। नास्तामा चाहिँ मुला कुटेर सिन्की खाँदेर अनि त्यसपछि चाहिँ खाजा बनाउँदै हुनुहुन्छ मेरो मम्मीले चाहिँ यहाँ कोदोको सेलरोटी कस्तो बन्छ म तपाईँहरूलाई देखाउँछु है। अनि कसले कसले खानुभएको छ कोदोको सेलरोटी भनिदिनु ल। आमा यता हेर्नु त। मेरो सासु मम्मीले सेल्फ बोल्दै हुनुहुन्छ है। मेरो मम्मीलाई खानेकुराहरू कस्तो मिठो मिठो बनाउन आउँछ क्या साथीहरू। ल है साथीहरू, कोदोको सेलरोटी हातले घुमाई घुमाई बनाएको खाना आउनुहोस्। खानु भएको छ कि नै तपाईँहरूले? हाम्रो सेलरोटी कस्तो भएको छ यहाँ हेर्नुहोस् है। ए मैले पकाएको सेल कस्तो भएको छ। हाम्रो चाहिँ आजको नास्ता यही हो है। फर्स्ट टाइम बनाउँदैछु, कस्तो भएको छ प्रतिक्रिया दिनु होला।
कोदेको।
अहिले खाना कस्तो भएको छ त्यो पनि भन्छु ल। त्यो चाहिँ आजको हाम्रो नास्ता चाहिँ देखिहाल्नुभयो साथीहरू, सेलरोटी हो होइन। कोदोको सेलरोटी हेर्नुहोस् कस्तो दामी बनाएको छु मैले बनाएको होइन। अब चाहिँ हामी नास्ता खाने बेला भयो भन्दै आजको यो भ्लगलाई यहीँ अन्त गर्छु। फेरि पनि भेटौँला अर्को भ्लगमा, मसँग जोडिरहनु होला होइन। यो भ्लगलाई यहीँ अन्त गर्छु। Okay bye. अब।